कार्यक्रम सञ्चालक हाम्रो रसिक फेबेज्यूलाई, उपस्थित सम्पूर्ण यस अभियान र अगुवाई श्रमदाताज्यूहरू र यहाँ यो पुल्चोकवासी
सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँ हाम्रो यो टोलमा हाम्रो आफ्नो बालबालिका बच्चाहरूलाई कसरी हिँडाउने, यो लागु पदार्थ सेवन भनेको एउटा हाम्रो नगर प्रमुख हुँदाखेरि हाम्रो माननीय त्यो हर्क साम्पाङले अहिले मेयर हुँदाखेरिदेखि उहाँहरूले मेयर भएको हप्तादेखि सुरुवात भएको आज 100 सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँ हाम्रो यो टोलमा हाम्रो आफ्नो बालबालिका बच्चाहरूलाई कसरी हिँडाउने, यो लागु पदार्थ सेवन भनेको एउटा हाम्रो नगर प्रमुख हुँदाखेरि हाम्रो माननीय त्यो हर्क साम्पाङले अहिले मेयर हुँदाखेरिदेखि उहाँहरूले मेयर भएको हप्तादेखि सुरुवात भएको आज 152 कति भयो भन्ने भन्छ, म खै त्यति साह्रो अब आएको थिइनँ, त्यही भएर यो अहिले माननीय भएर उहाँ जानुभयो, त्यही भएर पनि उहाँ यो लागु पदार्थ सेवनको लागि उहाँले कार्यक्रम चलाउनु भएको हो।
91, 91।
त्यो कार्यक्रम अहिले हामी निरन्तर यहाँको जनताहरू होइन, हामी दिदीबहिनी दाजुभाइले गर्नुपर्छ र हामीले एउटा हामी भनेको एउटा टोल टोलमा हामीले यसो गराउनु मात्रै हो, तर आफ्नो टोल टोलमा आफ्नो बस्ने ठाउँमा आफ्नो गाउँ चोक चोकमा आफ्नो यहाँको टोल टोल समितिले आफ्नो गाउँघरकोलाई आफैले पनि सुझाव दिनुपर्छ। बालबच्चाहरू कसरी हिँड्दैछ, कहाँ हुँदैछ, आफ्नो छोराछोरीलाई टोल समितिलाई होइन आफूले पनि हेर्नुपर्छ। गाउँ गाउँमा होइन छोराछोरीहरू कहाँ हिँड्दैछ, लागु पदार्थ सेवन नगरौँ भनेर आफूलाई पनि सम्झाउनुपर्छ। त्यो भन्न चाहन्छु, किनभने आफ्नो छोराछोरी कहाँ के खायो, कसो खायो, कस्तो सङ्गतमा हिँड्दैछ भन्ने यो आमा बाउले जान्नुपर्छ। किनभने यो अरूले बाहिरको मान्छेले देखेर हुँदैन, आफूले छोराछोरीलाई आफैले नै सुधार्नुपर्छ। हामी अरूले एक दिन भनेर हुँदैन, आफ्नो छोराछोरी भनेको सङ्गत कस्तो छ, सङ्गत कस्तोसँग हिँड्दैछ, नानी बाबुहरूलाई आफैले अमूल्य चिजलाई आफ्नो अमूल्य जीवनलाई गुमाउनु दिनु हुँदैन र छोराछोरीलाई राम्रो बाटोमा हिँडाउनु पर्छ। र अहिलेको नानी बाबुहरू होइन एउटा राम्रो फ्यामिली भए पनि साथी सङ्गीमा लागेर आफूहरू हिँड्नुहुन्छ। त्यतिखेर आफ्नो नानीहरूलाई कुन टाइममा घरमा बस्नु र कुन टाइममा निस्किन्छ त्यो पनि आफूले ख्याल गर्नुपर्छ। टाइममा हिँड्ने, घरमा टाइममा आउनुपर्छ भनेर आफूले पनि सल्लाह सुझाव दिने र छोराछोरीलाई हिँड्दाखेरि आफूलाई साथसाथै लाने, साथसाथै ल्याउने पनि गर्नुपर्छ। आमा बाउले यतिकै साथीसँग जान्छु भनेर आफूले फ्रीमा छोड्नु हुँदैन, आफू उहाँहरू कहाँ खुसी हिँड्छ त्यसरी छोड्नु पनि मिल्दैन। त्यही कारण अब म धेरै भन्नु जानी नजाने एक दुई शब्द भने होइन, त्यही भएर अभिभावकले राम्ररी नानी बाबुहरूलाई केयर गर्नुपर्छ र टोल टोलमा छोराछोरीहरू नानी बाबुहरू कसरी हिँड्दैछ, कसरी गर्दैछ त्यो आफूहरूले पनि राम्ररी हेरविचार गर्नुपर्छ। छिमेकीहरू भएको नाताले पनि नानी बाबुहरूलाई राम्ररी ख्याल गर्नुपर्छ। यति भन्दै धन्यवाद।
धन्यवाद, thank you, thank you.
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो रसिक फेबेज्यूलाई, उपस्थित सम्पूर्ण यस अभियान र अगुवाई श्रमदाताज्यूहरू र यहाँ यो पुल्चोकवासी सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो नो ड्रग्स कार्यक्रमको बारेमा थुप्रै कुराहरू मभन्दा अघिका वक्ताहरूले भनिसकेका छन्। मैले धेरै कुराहरू दोहोऱ्याउन जरुरी सम्झिनँ र हामीले हाम्रो नानीहरूलाई, हाम्रो बच्चाहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरूमा पनि सबै वक्ताहरूले भनिसकेका छन्। मैले यो कुरालाई नै दोहोऱ्याउन चाहिनँ। तर कुरा के भने हामीले हाम्रो बच्चाको लागि हामीले के गर्दैछौँ भन्ने कुरा सबै पहिला आफू घरबाटै, घरको पनि बाउबाटै आमाबाटै सुध्रिनुपर्छ। आफू सुध्रियो भने मात्रै हाम्रो बालबच्चा सुध्रिन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो घर सुधारौँ, त्यहाँदेखि टोल सुधारौँ, त्यहाँदेखि बस्ती सुधारौँ भन्ने हाम्रो जुन विचार लिएर हाम्रो निवर्तमान मेयरज्यू श्री हर्कराज राई साम्पाङज्यूले हामीलाई यो थुप्रै अभियानहरू हामीलाई छाडेर जानुभएको छ। यी सबै कुराहरू हामीले निरन्तर दिँदै धरान उपमहानगरपालिकाभित्र हामीले अगाडि बढाउनु छ, यसलाई जीवन्त राख्नु छ। त्यस कारणले गर्दाखेरि हामीले यी आफ्ना कुराहरूमा, यी आफ्ना कामहरूमा काहीँ कतै एक आपसमा समझदारी गर्दै हामी अगाडि बढ्नु पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीले नगरका विभिन्न ठाउँहरूमा विभिन्न समयमा हामीले नो ड्रग्स कार्यक्रम राख्छौँ। त्यसमा सबैभन्दा पहिला त्यो टोलवासीहरूलाई चासो हुनुपर्छ। यो पुलचोकमा यत्रो यहाँ हामीले थुप्रै पटक कार्यक्रम गरिसक्यौँ, पहिलाको भन्दा धेरै कुराहरू न्यूनीकरण भयो भन्ने हामीलाई लाग्छ र तर कतिपय हामीले सुन्दाखेरि नभइरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा यहाँ सबै यो पुलचोकवासी नै सुध्रिनुपर्छ। आफ्नो छोराछोरीले गलत काम गरिरहेका छन्, तर बाबुआमाले चाहिँ होइन गलत गरेका छैन भनेर तपाईँले चाहिँ नि हाम्रो प्रशासनहरूले लगेपछि तपाईँहरूले चाहिँ गएर त्यो के कति अलिकति थोरै रकम लाग्छ, तपाईँहरू आफ्नो छोराछोरीको मायाले गर्दा उहाँहरूलाई निकालेर ल्याइहाल्नुहुन्छ। तर तपाईँको छोराछोरीको आज चाहिँ भविष्य र उसको लाइफलाई ड्यामेज गर्नु हुँदैछ तपाईँहरूले। हाम्रो नानीहरूले त्यस्तो गल्ती गर्ने नानीहरूले करिब उहाँलाई यति कुरा चाहिँ थाहा हुनुपर्छ कि मैले गलत गर्दैछु भन्नेसम्म चाहिँ हामीले बनाउनुपर्छ। तर हामी आफ्नो छोराछोरी सबैको माया लाग्छ, छोराछोरीको नाक थापिहाल्छौँ। पल्लो घरको बहिनीले मेरो छोरालाई करायो भने, मेरो छोराको गल्ती भयो भने होइन मेरो छोरा सही छ, तिम्रो छोरा गलत छ भनेर हामी पाखुरा सुर्किन्छौँ। तर यी कुराहरूले के गर्दैछ भन्ने कुरा हामीले सोच्नुपर्छ, खुद व्यक्तिबाट सोच्नुपर्छ। मेरो छोरालाई कुन कुरामा सपोर्ट गर्ने, मेरो छोरालाई कुन कुरामा सपोर्ट गर्ने भन्ने कुरा चाहिँ आफूलाई पहिला पूर्ण रूपमा थाहा हुनुपर्छ। आफूलाई थाहा छैन तर आफ्नो छोराछोरीको मायाले गर्दाखेरि आफ्नो छोराछोरीको लाइफ, छोराछोरीको चाहिँ जीवन अन्ततिर धकेल्नु हुँदैन। बाबुआमा सबैभन्दा सुध्रिनुपर्छ। कसै छिमेकीले तपाईँको छोरा यस्तो हुँदैछ, तपाईँको छोरी यस्तो हुँदैछ भन्ने सजेसन पायो भने तपाईँहरू त रिसाउनुहुन्छ, म पनि रिसाउँछु। तर त्यो चाहिँ हामीलाई एउटा चाहिँ लेसनको रूपमा लिनुपर्छ। ए काहीँ कतै मेरो छोरा चाहिँ साँच्ची नै हो त भनेर ती छोराछोरीलाई निगरानी गर्नुपर्छ। तर तपाईँ हामी निगरानीतिर लाग्दैनौँ, त्यो छिमेकीसँग पाखुरा सुर्काउनतिर लाग्छौँ। त्यस कारणले गर्दा यी कुराहरू हामी व्यक्तिबाटै निकालेर फाल्नुको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। कसैले आफ्नो परिवारमा, आफ्नो सन्तानमा त्यस्ता कुराहरू, कमी कमजोरीका कुराहरू भयो भने हाम्रो लागि सहयोगका कुराहरू गर्दै रहेछन् भनेर ती छिमेकीहरूसँग अझै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी यी विभिन्न कुराहरूमा सानोतिनो कुरामा अल्झिनु हुँदैन। हामी सानोतिनो कुराले गर्दाखेरि हाम्रो नानीहरूको लाइफ, नानीहरूको जीवन अँध्यारोतिर धकेलिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मैले आज यो बारेमा धेरै कुरा धेरै बोल्न चाहिनँ, सबैले भनिसकेको छ, सबैले समेटिसक्नु भएको छ र करिब करिब अन्त्यतिर आइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। सबैले आफ्नो छोराछोरीको ख्याल गरौँ, सबैले यो अभियानमा साथ दिउँ। यो अभियानलाई हामी सबैको लागि हो, कसै एउटा जना व्यक्तिको लागि होइन, कसै एउटा संस्थाको लागि होइन, हामी सबैको लागि भएको कारणले गर्दाखेरि यो अभियानलाई बचाउने तपाईँ हामी सबैको बराबर जिम्मेवारी छ। र हामी कुन लोकेसनमा गर्दैछौँ त्यो लोकेसनको सबै टोलवासी, वडावासी सबै उपस्थितिको लागि म आज यही मिडिया मार्फत तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र भोलि हाम्रो श्रमदान, श्रम गर्ने दिन, हाम्रो भोलिको श्रमदान सुम्निमा पारुहाङको जहाँमाथि हामीले मूर्ति बन्दैछ त्यहाँ हाम्रो भोलिको श्रमदान रहनेछ। त्यहाँ कुनै प्रकारको बसहरू नचल्ने भएको कारणले गर्दाखेरि आम नगरवासी र श्रमदातामा तपाईँहरू आफ्नो साधन तलसम्म लिएर माथि लानु सक्नेले आफू लानु होला, तलसम्म नभए आफ्नो साधन तल खोलामा राखेर तपाईँ बाई रोड आइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो ऐतिहासिक काम जिम्मा हामी नगरवासीलाई, हाम्रो श्रमदातालाई, हाम्रो जुन निवर्तमान नगर प्रमुखजीले दिएर जानुभएको छ, यसलाई हामीले सधैँ यो काममा, यो हाम्रो जिम्मेवारीमा हामी सबैले आफ्नो जिम्मेवारी सम्झेर सम्पूर्ण श्रमदाता र नगरवासी लाग्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र भोलिको श्रमदान 10 बजीबाट हाम्रो सुरु हुनेछ र हामी त्यहाँ जाँदाखेरि खुकुरी र भोलि कच्याहरूको आवश्यक परेको कारणले गर्दा खुकुरी, कच्या र प्लस हाम्रो पन्जा हामीले थुप्रै बाँड्यौँ, तर अहिले पन्जा पनि नभएको अवस्था छ। र अब अलिक धेरै बृहत रूपमा हुनु, त्यो जब निर्माण सुरु हुन्छ त्यति बेला हामीले फेरि पन्जा ल्याउँछौँ। अहिले चाहिँ अलिक कन्टिन्यू नभएको कारणले गर्दाखेरि हामीले पन्जा आफ्नो भएको पन्जाहरू चाहिँ तपाईँ आफै श्रमदाताज्यू, नगरवासीज्यूहरूले लिएर आउनुहोला भन्दै यहाँलाई अनुरोध गर्दै आजको 192 हप्ताको नोडक्स कार्यक्रम यही समापन भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै हस्त धन्यवाद।
ताली।